सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरको लागि फेरि पनि मैले सन्देश भिडियोहरू बनाउने क्रममा ठ्याक्कै हजुरको राजापानीमा, राजापानी अन्तर्गत तपाईँको राजापानी पार्कदेखि ठ्याक्कै 50 मिटर यता तपाईँको पूर्वपट्टि थारू भिलेज भनेर रिसोर्ट यहाँ छ। म यसमा आउने मौका पाएँ र आएको बेलामा हजुरलाई पनि यहाँ के छ कस्तो छ भनेर मैले हजुरलाई देखाउन चाहेँ। यसको नाम राखिएको छ थारू भिलेज भनेर। यो थारू भिलेजमा, यो थारू भिलेज कहिलेदेखि खोलियो अनि परिकारहरू के थारू भिलेजकै अन्तर्गत छन् कि, अनि यहाँ अब के कस्तो छ अथवा सस्तो महँगो बुटोलको तुलनामा के छ कस्तो छ भनेर मैले हजुरहरूलाई भिडियोहरू देखाउने क्रममा मैले थुप्रै भिडियो देखाइरहेको छु, सन्देशमूलक भिडियोहरू। त्यही भएर यो पनि थारू भिलेजको पनि हामी चाहिँ नि हामीले थारू भिलेज अन्तर्गत पनि हामीले अहिले धेरै कसैको मगर खाना कसैको थारू भिलेज भनेर धेरै खोलिएको छ। त्यो अन्तर्गत पनि यहाँ थारू भिलेजमा म आएर अब तपाईँलाई म धेरै कुरा गर्न भन्दा पनि मैले यहाँ के कस्तो छ सबै चिज म देखाउने छु र यहाँको प्रोपराइटरजी हुनुहुन्छ, उहाँलाई पनि मैले कुरो गराउँछु र बाँकी मैले थोरै उहाँलाई कुरो गराउँछु र मैले अरू प्रत्यक्ष देखाउन चाहेँ। ल हजुर नमस्कार।
हजुर नमस्कार।
अनि हजुरको यो थारू भिलेज भन्ने मैले ठ्याक्कै आज धेरै वर्षमा र धेरैमा यता आउँदाखेरि मैले पत्ता लगाउन सकेँ र आए पनि धेरै खुसी लाग्यो तपाईँलाई देखेर। र अब सर्वप्रथम हजुरले यो खोलेको कति वर्ष भयो, के भयो, यहाँ के के सुविधाहरू छ, अरू जस्तै बुटोल भैरवाको तुलनाको महँगो छ कि त्योभन्दा अलिकन सस्तो छ के छ भनेर हजुरले आफ्नो परिचय दिनुहोस् र भनिदिनुहोस् त।
हजुर सबैलाई नमस्कार। मेरो नाम परशुराम रौतार हो। म यो बाणगङ्गा नगरपालिका वडा नम्बर 3 मा स्थायी बसोबास गरेछु। अनि मेरो पहिला कर्म चाहिँ शिक्षक पेसामा पाल्पा जिल्लामा 26 वर्ष बसेँ। 22 वर्ष सेवा नेपाल सरकारी स्कुलको शिक्षक पेसाबाट अवकाश भएर 2072 सालको भदौबाट माछा पालन सुरु गरेँ। त्यसपछि मैले माछाको अन्तिम मूल्य पाउनको लागि प्लेटमा हुन्छ, अनि यो माछाको अन्तिम मूल्य पाउनको लागि यो रिसोर्ट खोलेँ। रिसोर्ट खोल्दाखेरि मेरो एकदम सस्तोमा किलोको हिसाबमा 1 किलो माछा पकाएर मैले 700 रुपियाँमा खुवाइरहेको छु। अनि लोकल भाले 1200 रुपियाँमा प्रति केजी खुवाएको छु। अनि हाँसको छोइला, अनि मसँग माछाको परिकारहरू यो कपिलवस्तु जिल्लामै सर्वप्रथम जिउँदो माछा लन्चिङ गरेको अनि स्टिम माछा खुवाएको। त्यो स्टिम माछा खाँदाखेरि रोगी मान्छेले पनि खान मिल्ने, अनि वृद्ध मान्छेले पनि खान मिल्ने, युवाले फ्राई ग्रेभी रुचाउनुहुन्छ भने वृद्ध अनि वयस्कहरूले स्टिम माछा खाँदा स्वस्थकर खाना खुवाइरहेको छु। मैले आफ्नो थारू भान्साको एकदम नेचुरल स्वादमा अनि बिना प्याकेट मसला किचनमा मेरो इन्ट्री छैन। सबै हाम्रो थारू कल्चर हिसाबले मैले पकाएको र खुवाउने गर्दछु, जसले गर्दा मेरा ग्राहक पाहुनाहरू सबैलाई धेरै वर्षसम्म बचाएर राखेँ भने मैले धेरै लामो समयसम्म आम्दानी लिन सक्छु भन्ने हेतुले मैले धेरै यो हस्पिटालिटी, होटलको हस्पिटालिटीमा ध्यान दिने गर्दछु। अनि थोरै पैसामा धेरै क्वान्टिटीमा खाना पाइन्छ। लार्ज स्केलमा खाँदाखेरि हाम्रो पैसा तिरेको अनुभूति पनि हुँदैन अनि मनमा खिन्नता अझैसम्म कोही ग्राहकले पनि त्यस्तो महसुस गर्नु भएन। जहिले पनि मैले ग्राहकहरूले खाएपछि मैले फिडब्याक लिने गर्दछु, कस्तो लाग्यो स्वाद भन्दाखेरि यहाँ जस्तो माछा मैले कहीँ पनि खाएको छैन, यस्तो माछा खुवाउनु भयो, यस्तो मिठो खुवाउनु भयो भनेर सबैले सराहना गर्नुहुन्छ। अनि यहाँका ठुल्ठुला ओहदाका व्यक्तित्वहरू आएर हाम्रो यो थारू रिसोर्टमा खाएर जानुहुन्छ र उहाँहरू प्रसन्न भएर खुसी भएर जानुहुन्छ। पैसा तिर्दाखेरि कति सस्तो हो भनेर उहाँहरूले बताउनुहुन्छ। अनि उहाँहरूको
अनि हजुरको यतिकन मैले बिचमा रोक्न चाहेँ, जस्तै कि सस्तो महँगो तुलनामा बाहिरी जस्तै हामीले अथवा बुटोलको तुलनामा हजुरकोमा अलिकन सस्तो महँगो के छ उहाँको र प्राइसमा यहाँकोमा?
प्राइजमा त धेरै सस्तो पर्छ सर। अब यहाँ उहाँ प्लेट सिस्टममा खाँदाखेरि अब एक प्लेटलाई 350, 400, 500 रुपियाँ तिर्नुहुन्छ भने यहाँ 700 रुपियाँमा 1 किलो पकाएर 2 परिकार 3 परिकार खान पाउँदाखेरि विभिन्न परिकार पनि खान चाख्न पाइयो। अनि फेरि 700 रुपियाँ जम्मा तिर्न पर्दाखेरि 1 किलोलाई 700 रुपियाँ तिर्दाखेरि धेरै सस्तो, लगभग 3 गुणा सस्तो, 1/3 पैसा तिरेर खान पाउने बजार मूल्यको अनुपातमा यहाँ खान पाउनुहुन्छ। अनि यहाँ आफूले रोजेर माछा, मेरो जिउँदो माछा पनि छ, जिउँदो माछा रोजेर खान पाउनुहुन्छ। अनि लोकल भालेहरू छन्, रोजेर काट्न पठाउनुहुन्छ। अनि ताजा यहाँ बनेको चिज मैले केही पनि राखेको हुन्न। अनि थारू welcome dish मेरो छ एउटा, पाहुना आउने बित्तिकै ढिक्री सिद्राले स्वागत गर्छु अनि पानी खुवाउँछु। त्यसपछि उहाँहरूलाई अरू कुराहरू खाँदै गर्नुहुन्छ। अनि मैले जिउँदो माछा र भाले काटेर तयार गरेर त्यसका विभिन्न परिकारहरू खुवाउने गर्दछु। त्यसकारण उहाँहरू एकदम समय लिएर आउनुहुन्छ र पहिल्यै अर्डर गरेको पार उहाँहरू आउने बित्तिकै खान पाउनुहुन्छ, नै भने आधा घन्टाभित्रमा मैले सबै परिकारहरू उहाँहरूलाई चखाउन पाउँछु, जसले गर्दा उहाँहरू खुसी भएर जानुहुन्छ। यहाँ तपाईँको नेपालको मात्रै नभएर पारी देश बोर्डरबाट पनि आउने जाने गर्नुहुन्छ। अनि नेपालका ठुला ठुला ओहदाका कर्मचारी अनि नेता अनि व्यापारी, पत्रकार अनि प्रहरीको तपाईँको प्रशासनका व्यक्तित्वहरू आएर यहाँको स्वाद चाखेर जानुहुन्छ, जसले गर्दाखेरि अनि काठमाडौँबाट आएका विभिन्न सङ्घ संस्थाकाहरू यता पूर्व मेचीदेखि महाकालीसम्मको अभियानमा आउँदाखेरि जाँदाखेरि पश्चिम जाँदाखेरि यहाँ खाना खाएर अनि माछाको स्वाद खाएर चाखेर अनि त्यसमा मेरो सी फुड छ घोङ्गी, त्यो घोङ्गी पनि एकदम मिठो मानेर खानुहुन्छ, जसले गर्दाखेरि रमाउनुहुन्छ। अनि यहाँ शान्त वातावरण छ, जङ्गलको भ्यू छ, त्यो भ्यूले एकान्त वातावरणमा उहाँहरूले मनोरम वातावरण छ यहाँ, त्यस कारण यो मनोरम वातावरणमा उहाँहरूले एकदम आनन्दले शान्त ठाउँमा खाएर जाँदाखेरि।
ल धन्यवाद, धेरै राम्रो कुरा गर्नुभयो, धेरै चिज रहेछ यहाँ।
अनि यहाँ मका जिउँदो माछाको पनि तपाईँहरूले जोखेर उहाँहरूले यहाँ खानुहुन्छ, फेरि घर पनि लानुहुन्छ। ल हामीलाई 1-2 किलो माछा तयार गरिदिनुहोस्, घर लगेर खानुपर्छ भनेर उहाँहरूले काँचो माछा पनि लानुहुन्छ। अनि यहाँ पकाएर पनि प्याकिङ मैले डेलिभरी गरिरहेको छु।
ल
बिहावर्गमा पनि फेरि सानो माछा हुन्छ, बेबी फिस भन्ने मैले यहाँ लन्चिङ गरेको, त्यो बेबी फिस पनि बिहावर्गको लागि अर्डर गरेको छु। मैले 5 बिघामा माछा पालन पनि गरेको छु।
ल हुन्छ, अलिकन हामीले फेरि पनि कुरा गर्नेछौँ। अब अलिकन हजुरले देखाइदिनुहोस् हजुरको यहाँ संरचना क्याबिनहरू के के छ भनेर भन्नुहुन्थ्यो।
अब
यतापट्टिको पनि यसो देखाइदिनुहोस्, पछिबाट हामीले अलिकन अझै कुरा गर्छौँ।
यो बाँसको कटेज छ, मैले यो
यिनको बाँसको कटेज भनेर आउनुहोस्, हजुरले देखाइदिनुहोस् के कस्तो हो हजुरले। अब यहाँ हेर्नुहोस् ल, उहाँले भन्नुहुन्छ बाँसको कटेज छ, यो मेरो बाँसै बाँसले बनेको नमुना छ पनि भनेर भन्नुभयो। अब यसको बारेमा पनि हामी हेर्छौँ। ल बाँसको कटेज, ल हेर्दै जानुहोस्, हजुरलाई मैले देखाइरहेको छु।
अब यो हाम्रो थारू कल्चर अनुसारको यो खरको छानाको यो झुपडी छ, यो झुपडीमा पनि खानुहुन्छ, सबभन्दा शीतल। जुन यो बाँसै बाँसको घर बनाएको छु मैले, कटेज बनाएको छु। यो बाँसको कटेज
ल हेर्नुहोस्, यो बाँसै बाँसको कटेज हो।
छाना पनि बाँसले छाएको छु, अनि भित्र पनि बाँस, भित्ता पनि बाँसको छ। यो बाँसको उदयपुरबाट मैले मिस्त्री बोलाएर यो बनाएको कटेज छ। यो पनि एउटा युनिक छ। अनि यसमा एकदम
ल हेर्नु, यो पनि बाँसै बाँसको छ।
बाँसै बाँसले छाएको।
यो हजुरको बाँसै बाँसको क्याबिन कतिवटा हजुरसित? चारवटा कि पाँचवटा?
मेरो 5वटा छ यो बाँसै बाँसको क्याबिन।
पाँचवटा।
पाँचवटा छ।
हजुर हजुर, 5वटा।
ल, अरू पनि मैले देखाउन चाहेँ, यहाँले भन्नुभयो पाँचवटा छ भनेर। पाँचवटै क्याबिन मैले देखाउन चाहेँ हजुरलाई कस्तो छ। ल हेर्नुहोस्, पङ्खा पनि लगाइएको छ। यो पुरै तपाईँलाई चाहिँ नि अब यहाँ आएर हजुरले हेर्नुभयो अरे भने झट्ट हेर्दाखेरि 5 स्टारै जस्तो देखिन्छ। एकदम आफ्नो यहाँ मौलिकता भएको, आफ्नै उसमा एकदम अब बाँसै बाँसले बनेको। यहाँ आएर तपाईँले एकचोटि अनुभव गर्नुभयो भने तपाईँलाई चाहिँ नि धेरै आनन्द आउनेछ। ल हेर्नुहोस्, मैले देखाइदिएँ प्रत्यक्ष रूपमा। ल फ्यान पनि लगाइएको छ, सबै चिज छ। त्यो भएर यो थारू भिलेज भनेर भनियो, यहाँ एकचोटि आउने लायकै छ, तपाईँहरू आउनुहोला। ल हेर्नुहोस्, मैले देखाइदिएँ। र यसै क्रममा मैले अरू पनि अब यहाँ तपाईँको जङ्गलको ठ्याक्कै नजिक पर्छ र मैले भ्युजहरू पनि मैले देखाइदिएँ। र मैले यो होटलको अब यहाँबाट एकचोटि पनि मैले छर्लङ्ग देखाइदिनेछु। ल हेर्नु,
हाम्रो आफ्नै उत्पादन सागपात हरियो तरकारीहरू पनि आफ्नैबाट सकभर युज गर्छौँ।
ल हेर्नु, यति राम्रो ठाउँ छ हाम्रो नजिक। हामी चाहिँ नि आएका हुँदैनौँ, हामीलाई थाहा छैन। यहाँ उभिनुहोस् यत्न। ल ल, अब एकचोटि अरू भनिदिनुहोस्। यहाँ अब यो युट्युब च्यानलमा मैले अब यहाँ भिडियो बनाउने क्रममा सन्देशमूलकहरू भिडियो बनाउँछु। मेरो युट्युब च्यानल छ @ramacharya97 भनेर भिडियो हेरिसकेपछि सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। र हजुरले भनिदिनुहोस् अब यहाँको बेड चार्जहरू जस्तो बुटोल भैरवको तुलनामा त्यति महँगो हो कि होइन?
अब बेड चार्ज त एकदम सस्तो छ सर। अब मैले 1500 रुपियाँमा AC room, attach toilet bathroom अनि उपलब्ध गराएको छु। अनि कम्फर्टेबल बेड छ, टोइलेट बाथरुम एट्याच भएकोले कस्टमरलाई एकदम सुविधा सम्पन्न छ रुम। धेरै रुम त छैन, तैपनि 4-5वटा रुम छ मसँग अहिले।
अब थारू भिलेज भनेर त भनियो, तर सबै हजुरले बहुत धेरै धेरै यहाँका आइटम, खाने आइटम पनि धेरै हजुरले सुनाउनु भयो, धेरै राम्रो लाग्यो। र अब हजुरले अझ यो थारू भिलेज भनेको त्यति चाहिँ नि टाढा टाढासम्मको यहाँ छ भनेर जस्तै बाणगङ्गा नगरपालिका अन्तर्गत पनि अलि सबैलाई जानकारी नभए जस्तो लाग्यो, त्यसको लागि सूचना प्रवाह गर्नलाई के गर्नु पर्ला?
अब सूचना प्रवाह त अब ठुल्ठुला ओहदाका सरहरू त यहाँ आइराख्नुहुन्छ, त्यस कारण त्यति प्रचार नभएको जस्तो लागेन। तैपनि अब उहाँ युट्युबबाट म यहाँ सबैले हेर्ने महानुभावहरू एकचोटि मेरोमा आउनुभयो भने हजुरहरूलाई सबैलाई स्वागत गर्न म एकदम आतुर छु। त्यसकारण तपाईँहरू एकचोटि हाम्रो टेस्ट खानालाई, थारू कल्चरको खाना खाएर स्वाद लिएर जानुभयो भने पक्कै फेरि दोहोऱ्याएर आउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
अब हजुरलाई पक्कै यही भिडियो हेरेर आउनुभयो अरे भने दर्शकहरू, पाहुनाहरू, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
अब उहाँहरूलाई मैले जहिले पनि स्वागत गर्नलाई एकदम आतुर छु। उहाँहरूलाई थोरै पैसामा धेरै क्वान्टिटीमा खाना पाउनुहुन्छ। क्वान्टिटी र क्वालिटीमा मैले कम्प्रोमाइज कहिले पनि गर्दैन, किनभने मेरो पाहुनाहरूलाई मैले स्वस्थ खाना खुवाएँ भने उहाँहरूले फेरि पनि दोहोऱ्याएर आउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र उहाँहरू धेरै दिनसम्म मैले बचाएर उहाँहरूलाई खाना खुवाउन सकेँ भने मैले त्यसबाट थोरै थोरै पैसा लाभ लिएर म पनि बाँच्छु र उहाँहरूलाई पनि धेरै दिनसम्म बचाउने मेरो मुख्य उद्देश्य हो। अनि त्यसको साथसाथै मैले थारू कल्चर यहाँ देखाउने सोचमा पनि थिएँ। अनि त्यो सोच अनुसारको अहिले देशको स्थितिले गर्दा मैले बनाउन सकेको छैन, जसले गर्दाखेरि अब यहाँ स्ट्याचुहरू मैले राख्न सोचिराखेको अनि थारू कल्चरको प्रोग्रामहरू देखाउन एकचोटि मात्रै देखाउन सफल भएँ। अनि बिचमा म धेरै दुखी भएँ। मेरो एउटै छोरा यही होटलको शिलान्यास भएपछि एक वर्ष सञ्चालन गर्ने बित्तिकै मेरो छोरा नवलराज रौतार कोभिडको कारणले 2078 वैशाख 10 गते गुमाएँ। त्यसले गर्दा म एकदम भावविह्वल भएँ, जसले गर्दाखेरि मैले यो पूर्ण संरचनाहरू बनाउन सकेको छैन। अहिले ब्याङ्कलाई ब्याज तिर्न र यो स्टाफको स्यालेरी तिर्न एकदम हम्मे हम्मे भएको छ। जसले गर्दाखेरि अब देशको परिस्थिति सुधार आयो भने म अवश्य पनि आफ्नो मिसन पुरा गर्न सक्छु भन्ने पूर्ण विश्वास गरेको छु।
हस् त, धन्यवाद, धन्यवाद हजुरलाई, धन्यवाद, धेरै राम्रो कुरा गर्नुभयो। र यसै गरी मैले अब भिडियो हजुरलाई देखाएँ र मैले अब भिडियो यसै गरी मेरो भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस् त, नमस्कार।